आजकलको बुहारीहरू यस्तै हो, धेरै नकरौ बुढी। अब थाक्यो होला तिमी पनि, ठिकै छ तिमीले भनेको। अब यो खुट्टी सकेर घर जाउँला है। उफ,
के गर्नु, छोराहरू त काममा जान्छन्, ठिक छ। खै बुहारीहरू दिनभरि साप्रा पसाएर बस्छन्, टिकटकै मात्रै घोची बस्छन्।
हुन्देऊ न बुढी, अब हाम्रो छोराहरू नै खतम छ। आफ्नै छोरा खतम भएपछि अर्काको छोरीहरूलाई के दोष नि? छोड्नु अब।
ल ठिक छ, कान्छी बुहारी त कलिलै छन्, भर्खरै लिएको पनि त्यो हेर्छन्। तर जेठी बुहारी त छिपेको मान्छे, पहिल्यैदेखि हाम्रो घरको आनी बानी थाहा पाएको मान्छे, अलिकति हेरविचार गर्नुपर्छ नि। अब गएर त्यो भात पनि मैले नै पकाएर दिनुपर्छ। कुन दिन यिनीहरूको मैले ऋण खाएछु।
अबदेखि त्यो खानासाना केही बनाउने होइन। तिनीहरूको नोकर त होइन नि हामी, कि नोकर हो? एउटा हुन्छ नि बाबुआमा यत्रो खट्दाखेरि माया दया पनि हुन्छ हौ आठे।
के हेरिरहनु नि, बुहारीको त कालो अनुहार लाउँछ लाउँछ, छोराहरूको पनि हरियो अनुहार हुन्छ, हरियो अनुहार।
हेरौँ न त बुढी, यिनीहरूले के गर्दो रहेछ। मलाई अस्तिदेखि यिनीहरूको पारा बुझेको छैन। कुन दिन मेरो देउता बिग्रेको दिन यिनीहरूलाई म देखाउँछु। मलाई अलिक पारो तात्दैछ कि।
भयो बुढा, यो उमेरमा झगडा नगरौँ, जे जस्तो हुन्छ बरु सहेरै बस्दै गरौँ। थाक्यो पनि हौ, अब घरतिर पनि लागौँ।
अध्यक्षज्यू हेर्नुहोस् है, यसपालि त जसरी आए पनि हाम्रो अंश बन्द गरिदिनु पर्यो।
हुन्छ हुन्छ। ओहो सुब्बा दाजु नमस्कार है। अनि भाउजूलाई पनि नमस्ते।
नमस्ते नमस्ते।
अनि आज कहाँबाट आयो हौ?
होइन हौ दाजु, हजुरलाई नै भेट्न आएको। अनि केटाहरूले केही भनेन दाजु?
होइन, के कुरा हो मगर जेठा, मलाई त यिनीहरूले केही भनेको छैन। ए केटा, किन बोलाएको मगर जेठालाई?
हेर्नुहोस् न बुवा, अब हामी परिवार पनि ठुलो भयौँ, त्यही भएर यसो चुलो छुट्यौँ कि भनेर वडा अध्यक्षज्यूलाई बोलाएको नि।
त्यो चुला छुटाउने भनेको के हो? ए हामीलाई छुटाउने, हामीलाई छुटाउने हो छोरा, हामी धेर भयौँ हो।
त्यस्तो कुरा केही होइन आमा, हामी अब छुट्टिएर बस्ने भनेको।
ठिकै छ जेठा, तँ छुटेर बस्छस् भने ठिकै छ, हामी कान्छासँग बस्छौँ नि त, हुँदैन?
हुन्न हुन्न, कहाँ त्यसरी हुन्छ?
के गाह्रो भयो र छोरा, के गाह्रो भयो? सक्दो सकेको काम सबै मैले गरेकै छु। त्यो चुला बाल्नु आउँदैन, त्यही भएर कहिलेकाहीँ चाहिँ म बुहारीलाई अराउँछु कि।
त्यो चुला मात्रै बालेर कहाँ हुन्छ, लुगाहरू पनि धुनु पर्यो।
कान्छी बुहारी, तिम्रो पनि अलिक मुख सम्हालेर बोल। बुढी भएको सासूलाई यसरी बोल्ने हो? यसरी भन्नुहुन्छ?
होइन हौ सुब्बा दाजु, सधैँभरि यसरी जुधेर बाजेर बस्नुभन्दा बरु आफ्नो माना छुट्याइदिनुहोस्। तर बाबुआमालाई कसरी पाल्छ त केटा हो?
अब यसो गरौँ बुवा, अब यो घर हामी कान्छा र हामी बस्छौँ, हजुरहरू गाउँ जानुहोस्, गाउँकै घरमा यसो स्याहार सुसार गरेर बस्नुहोस्। आखिर यो घर पनि त हाम्रै नाममा त छ।
गाउँको घरमा कसरी बस्ने जेठा, तैँले आफै भन् त। कहिले छोडेको सबै छाना भत्किसकेको छ, त्यहाँ कसरी बस्ने? तिमीहरू आफै सोच त। मैले पनि ठुलो गल्ती गरेछु। गाउँमा भएको सानोतिनो जग्गाहरू बेचेर यो घर बनाइदिएँ। फेरि त्यति नभनेर बुढेसकालको सहारा हुन्छौ भनेर तिमीहरूकै नाममा पनि गरिदिएँ। आज यसरी तिमीहरूले गोरु बुद्धि गर्छौ भनेको भए सायद म तिमीहरूको नाममा पनि राख्दिनँ थिएँ होला।
होइन है जेठा, त्यसो भनेर हुन्छ भने तिमीहरू सबैको आफ्नो आमा बाउ होइन? अनि आमा बाउलाई त मिलेर पालौ न, बरु सल्लाह गरौ तिमीहरू दुई भाइले। कहाँ त्यसो भनेर हुन्छ त?
ठुल्दाले नै पाल्नुहुन्छ, जेठो पाएको भनेको ठुल्दै नि हो।
हो, दाइले नै पाल्नुहुन्छ नि।
होइन के भन्छस् हौ कान्छा, मेरो मात्रै आमा बुवा हो कि क्या हो? तैँले चाहिँ पाल्दा हुँदैन, तेरो पनि त आमा बुवा हो। अब अध्यक्षज्यूले नै भन्नुहुन्छ भने ठिकै छ नि त, आमालाई म पाल्छु, बाउलाई यसले पाल्छ।
त्यसो भए म आमालाई पाल्छु, तपाईँ बाउलाई पाल्नु न। बाउको किचकिच त कहाँ अब दिनै पछि हामी सहिराख्नु सकिन्छ त।
त्यसो भए यसो गरौँ कान्छा, 6-6 महिना आमा बाबु पालौँ, 6 महिना बाबु पाल्नु तपाईँ, हामी 6 महिना आमा पाल्छौँ, त्यसपछि फेरि आमा तपाईँ 6 महिना पाल्नु, त्यसपछि हामी बाबु 6 महिना पाल्छौँ।
हुन्न हुन्न दिदी, हामी बुवा आमालाई पाल्दैनौँ, उहाँहरू घरबाट निस्किँदा हुन्छ।
होइन, तिमीहरूले जसरी पनि बाबुआमालाई त पाल्नै पर्छ।
ठिकै छ, एकछिन है, तिमीहरूसँग सानो कुरा गर्नुपर्ने भयो।
होइन है, कता बस्छ बुढा?
कागज पत्र ल्याउनु होला नि यसो।
ए भनेपछि सुब्बा दाजुले अहिले यो पाला चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ।
मैले छोराहरूलाई बहुत दुःख गरेर हुर्काएको, गाउँमा अर्काको बोनी भुतो गरेर जग्गा बेचेर यो घर बनाइदिएँ। बुढेसकालको सहारा हुन्छ भनेर ठुलो आश थियो हाम्रो। तर आज यिनीहरूले भगवान्ले छुटाउनु नसकेको जोडीलाई छुटाउँछु भन्छ, बेग्ला बेग्लै पाल्छु भन्छ, कहिले कसैले पाल्दैन भन्छ। तिमीहरूको नाटक हो, यही हो तिमीहरूले हामीलाई मान सम्मान गरेको। अब म तिमीहरूसँग एउटा कुरा गर्नु छ, बुझ्यो?